नमस्ते। आज हामी गौरगोपाल दासको एउटा चर्चित किताब जीवनका अद्भुत रहस्यहरू प्रस्तुत शिक्षाहरूबारे अलि गहिरिएर कुरा गरौँ है त।
नमस्ते। ए, त्यो किताब निकै सान्दर्भिक छ हैन? खास गरी अहिलेको तनावपूर्ण जीवनशैलीमा।
हो नि, यो किताब उहाँ र उहाँको एकजना साथी ह्यारी बीचको कुराकानीमा आधारित रहेछ, मुम्बईमा कार यात्रा गर्दाको।
ह्यारी जो सफल भएर पनि जीवनमा तनाव र रिक्ततासँग जुधिरहेका थियो हैन?
हो, अनि त्यही कुराकानीबाट निस्केको हो यो जीवनका चार स्तम्भ वा पाङ्गराहरूको अवधारणा।
एकदम। किताबले जीवनलाई चार पाङ्ग्रा भएको गाडीसँग तुलना गरेको छ। निकै रोचक उपमा छ।
हो, सबै पाङ्ग्रा ठिक नभए गाडी राम्ररी गुड्दैन भने जस्तै एउटा मात्रै पङ्क्चर भयो भने पनि यात्रा असन्तुलित।
ठिक हो। त्यसो भए यहीबाट सुरु गरौँ न त। पहिलो पाङ्ग्रा व्यक्तिगत जीवन, मतलब आत्मनिपुणता।
यसमा के के पर्छन् त? आत्मजागरुकता, मन नियन्त्रण।
हो, अनि कृतज्ञता, भावनात्मक बुद्धिमत्ता जस्ता कुराहरू। मुख्य विचार के हो भने भित्री खुसी बाहिरी कुरामा भर पर्दैन।
ए, मतलब हामीसँग जे छ त्यसमा ध्यान दिने, कृतज्ञता हुने, नभएको कुरामा रोइलो नगर्ने।
त्यही हो। खास गरी गाह्रो समयमा कृतज्ञता अभ्यास गर्नु झनै महत्त्वपूर्ण हुन्छ। अनि त्यो मनको कुरा पनि छ नि, हामी जे सोच्छौँ त्यही बन्छौँ।
हो, कति शक्तिशाली विचार। यसलाई अभ्यास गर्ने केही उपाय पनि छन् कि?
छन् नि, जस्तै कृतज्ञता जर्नल लेख्ने, हरेक दिन केही समय आफूलाई निहाल्ने। किताबमा मनलाई कोठा जस्तै भनेको छ।
ए, कोठा जस्तै कसरी?
नियमित सफा नगरे धुलो जम्मा हुन्छ नि, त्यस्तै मनमा पनि नकारात्मक सोचको धुलो जम्छ। त्यसैले सफा गरिरहनु पर्यो।
कति राम्रो उदाहरण। अनि अरूसँग तुलना नगर्ने पनि भनिएको छ क्यारे?
हो, अरूसँग होइन, आफ्नो हिजोको अवस्थासँग तुलना गर्ने, त्यो बढी स्वस्थकर हुन्छ।
ठिक हो। अब व्यक्तिगत पाङ्ग्रा बलियो भएपछि दोस्रो पाङ्ग्रा आउँछ, सम्बन्ध। यसलाई प्रेमले सिंचित गर्नुपर्छ भनिएको छ।
सम्बन्ध। यसमा चाहिँ संसार, अहंकार अनि त्यो समानुभूति र क्षमा महत्त्वपूर्ण हुन्छन्।
उपहार भन्दा पनि समय दिनु बढी महत्त्वपूर्ण रे, हैन?
हो नि, आफ्नो लागि के महत्त्वपूर्ण छ भन्दा पनि अर्को व्यक्तिको लागि के महत्त्वपूर्ण छ त्यो बुझ्नु पर्यो। अहंकारले सम्बन्ध बिगार्छ।
अनि क्षमाको कुरा नि, त्यो त झन गाह्रो।
गाह्रो छ, तर क्षमा अरूको लागि भन्दा बढी आफ्नै लागि हो। मनको बोझ हल्का हुन्छ। किताबमा एउटा जलेको टोस्टको कथा छ नि।
ए हो र, के थियो त्यो?
दम्पति झगडा गरिरहेका, टोस्ट डढेको निहुमा, तर खास झगडा टोस्टको थिएन, आफूलाई महत्त्व नदिएको, नबुझेको भन्ने भावनाको थियो।
ए, कति सानो कुरामा गहिरो अर्थ।
हो नि। सम्बन्धपछि तेस्रो पाङ्ग्रा आउँछ, कार्यजीवन।
कार्यजीवन। यसमा किताबले सफलताबाट सार्थकतातिर जानुपर्छ भन्छ।
हो, मतलब काम पैसा कमाउन मात्रै होइन, केही फरक पार्नको लागि पनि हो। आफ्नो परिचय काम वा पद मात्रै होइन।
यो गहिरो कुरा छ। सफलता भनेको लक्ष्य पाउनु होला, तर सार्थकता?
सार्थकता भनेको आफ्नो कामले अरूको जीवनमा केही सकारात्मक प्रभाव पार्नु। दिनदिनै सोध्न सकिन्छ, मेरो कामले कसलाई फाइदा भइरहेको छ?
अनि आफ्नो मूल्यलाई प्रशंसा वा परिणामसँग जोड्नु हुँदैन पनि भनिएको छ।
एकदम, नत्र त उतार चढावले दुखी बनाइरहन्छ। किताबमा भने जस्तै दुखी करोडपति भन्दा मुस्कुराउने भिखारी धनी हुन सक्छ।
वाओ! अनि चौथो र अन्तिम पाङ्ग्रा सामाजिक योगदान, अरूको लागि पनि बाँच्नु।
हो, यसमा दान, सेवा, कर्मयोग जस्ता कुरा पर्छन्। फलको आशा नगरी कर्म गर्ने। सानो दयालु कामले पनि ठूलो फरक पार्न सक्छ।
वास्तविक सफलता अरूलाई सफल हुन मद्दत गर्नुमा छ रे।
जति दिइन्छ उति पाइन्छ भन्ने विश्वास। व्यवहारिक रूपमा हप्तामा केही समय निस्वार्थ सेवा गर्ने, जानेको कुरा सिकाउने।
वा, केवल समय दिने होइन। किताबको एउटा भनाइ मन पर्यो, हामी अरूभन्दा माथि चढेर होइन, उनीहरूलाई उठाएर माथि उठ्छौँ।
कति सुन्दर भनाइ। यी चार पाङ्ग्रा बाहेक दासले अरू पनि गहिरो ज्ञान दिनुभएको छ।
जस्तो कि जीवनभित्रबाट बाहिरतिर चल्छ, पहिले आफूलाई सुधार्नु पर्यो।
हो, शान्ति, प्रेम, आनन्द सबै भित्रैबाट आउँछ। अनि पीडालाई शिक्षक मान्नुपर्छ रे।
पीडा शिक्षक, सजाय होइन।
होइन, पीडाले रोकिन, सोच्न र सिक्न सन्देश दिन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, समय व्यवस्थापन भन्दा मन व्यवस्थापन।
ए, मन व्यवस्थापन।
त्यो कसरी गर्ने त?
ध्यान, जप, जर्नलिङ, वैराग्य अभ्यास गर्ने, मनलाई साथी बनाउने, शत्रु होइन।
भनेपछि यी सबै कुरालाई छोटकरीमा पाँचवटा जीवन रहस्यमा समेटिएको छ, होइन?
छ। पहिलो, कृतज्ञ रहनु। दोस्रो, आफ्नो हेरचाह गर्नु, महत्वाकांक्षा र शान्तिबीच सन्तुलन।
तेस्रो, सम्बन्धलाई मलजल गर्नु। चौथो, अरूको सेवा गर्नु।
अनि पाँचौं, आध्यात्मिक रूपमा आफूलाई मिलाउनु, शरीर, मन र आत्माको तालमेल।
सारमा भन्नुपर्दा यो किताबले भित्री काम र सन्तुलनमा एकदमै जोड दिएको छ। जीवनका चारवटै पाङ्ग्रालाई ठिक राख्नु कति जरुरी रहेछ।
हो नि, सन्तुलन नै कुञ्जी हो।
यो सबै कुरा सुनेपछि मेरो मनमा एउटा प्रश्न आयो। किताबले भित्री परिवर्तनमा यति धेरै जोड दिएको छ।
कतै हाम्रो सबैभन्दा महत्त्वपूर्ण योगदान बाहिरी कामभन्दा पनि आफ्नै भित्री संसारलाई बुझ्नु र सम्हाल्नु पो हो कि?
खै, यो त निकै गहिरो प्रश्न भयो। हो नि, पहिले भित्र ध्यान केन्द्रित गर्यो भने सायद हाम्रो सम्बन्ध, काम गर्ने तरिका, सेवा गर्ने दृष्टिकोण सबैमा फरक पर्छ कि? यो सोच्न लायक कुरा हो।
एकदमै। यो विचारसँगै आजको कुराकानी बिट मारौँ होला।
हुन्छ, धन्यवाद।